एनसेलका मालिक सतीशलाल आचार्यको शक्तिको सामु देशका शीर्ष नेताहरू नेतृत्व पाइन्ट भिजाउने अवस्थामा छन्। होइन भने सतीशलालको एनसेलले सीमा नाघेर राज्य लुट्ने सुविधा कहिलेसम्म पाउने? अब यसको जवाब सरकारले दिनुपर्छ। नियम कानुन अदालतभन्दा माथि एनसेल।
फेरि पनि एकदम welcome र स्वागत छ तपाईँलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। आज पनि यस्तै यस्तै भिडियो लिएर त उपस्थित भएको छु। आज चाहिँ एनसेल काण्ड, एनसेलले के के गरेको छ भनेर साथीहरू एनसेल काण्ड लिएर आएको छु। भिडियो अन्तिम समय हेर्नु होला र तपाईँहरूको लागि नै हो यो भिडियो, सारा जनताहरूको लागि नै हो यो भिडियो। किनभने यसमा चाहिँ एनसेलले चाहिँ भनौँ न लुटामार गरिरहेको छ। किनभने मान्छेलाई उल्लु बनाएर पहिला सुरु सिम एकदम सस्तोमा दिने, अनि त्यसपछि चाहिँ फेरि सुविधाहरू पनि दिए जस्तो गरेर पछि चाहिँ यिनीहरूले चाहिँ भनौँ न अब सिमको अहिलेको भनौँ न अब जस्तै तपाईँहरूले रिचार्ज गर्यो भने सिमको डेट हुन्छ 7 दिन। अब 7 दिनमा 50 रुपियाँ सकाउनै पर्ने कहाँको नियम बनायो यो? त्यस कारणले गर्दा म के भन्छु भने साथीहरू तपाईँलाई यो सिम छ नि, सिमको डेट भनेको 50 रुपियाँको सिमको डेट भनेको जम्मा 7 दिन। 7 दिनमा के गर्ने भने अब कसैलाई फोनै गर्नु परेको छैन अरे। ल सिम हाल, अब सिम त हालेर कोटा रिचार्ज गरेर हाल्यो, फोन गर्नु पर्दैन, कहिले काहीँ फोन गर्नुपर्छ भनिदिने। अब त्यो के उसले 10 रुपियाँ मात्रै खर्च 15 रुपियाँ गरेको छ, अरू पैसा त्यत्तिकै गयो, त्यो पैसा कहाँ जान्छ भन्दाखेरि कहीँ जाँदैन, त्यो पैसा एनसेलको मालिक भाटामै फेरि जान्छ, अरू कहीँ पनि जाँदैन। त्यो यस्तो सेटिङ बनाएको तिनीहरूले। त्यस कारणले गर्दाखेरि म के भन्नु चाहन्छु भने यस्तो अब सिम तपाईँहरू नचलाउनु होला। अब मैले के भन्नु पऱ्यो, तपाईँहरूकै इच्छा हो, पैसा धेरै छ भने चलाउनुहोस्, जे पनि गर्नुहोस्, त्यो मतलब होइन। अब पैसा बचाउनु परेको छ भने तपाईँहरूले चलाउनु भए एनटिसी पनि राम्रै छ, किनभने एनसेलमा अलिकति फास्ट नेट चल्छ, त्यो चाहिँ हो कि। तर नेटमा चलेर भएन नि त साथीहरू, नेट त वाइफाई छ घर घरमा, एनटिसी पनि चल्छ, नचल्ने होइन। त्यस कारणले म के भन्छु भने आजबाट यस्तो सिम भाँचेर फालिदिनु होला, यो एनसेलको सिम काम छैन। किनभने यसले तपाईँहरूलाई कतिको पैसा हाल्नुहुन्छ, जहिले पनि यसले तपाईँलाई त्यस्तो गरिरहेको छ। कहिले सुविधा त दिन्छ, सुविधा दिए जस्तो गर्नु एक समय, त्यसपछि लुट्ने हो क्या। जति सिम सस्तोमा बाँड्यो नि त्यति मान्छेले लिन्छ, त्यतिले रिचार्ज गर्दा हाल्नै परिहाल्यो। यसरी बेवकुफ बनाइरहेको छ कि, तर बेवकुफ तपाईँहरू पनि भइ नै रहेको छ साथीहरू। त्यस कारणले गर्दा म के भन्छु नि, एनसेलको सिम आजबाट भाँचेर छोडु, काम छैन। सिम अहिले सस्तोमा आउँछ, पहिला जस्तो होइन साथीहरू, 100 रुपियाँमा आइहाल्छ। पहिला पहिला भयो त ए महँगो लिन्छ भने होइन, 100 रुपियाँ 50 रुपियाँ कतिमा आउँछ होला, 100 रुपियाँमा आउँछ होइन। पहिला पहिला भयो अब महँगो चाहिँ एनटिसीको 500 रुपियाँ 1000 रुपियाँसम्मतिर लिन्थ्यो। त्यस कारणले गर्दा म के भन्नु चाहन्छु भने आजबाट सिम भाँचेर फालिदिनु र एनसेललाई चाहिँ नारा लगाउनु, यसलाई चाहिँ भनौँ न यसको कम्पनी नै बन्द गर्नु लाउनुपर्छ। किनभने यो मन लागि गऱ्यो कि सरकार चुप, सरकार त चुप भइहाल्छ नि। सरकार अब सरकारले त्यो एनटिसीबाट खानु पाएन होला, अब एनसेलबाट खानु पाउँछ भनेर अब खाइ पनि रहेछ, खानु पाउँछ होइन, खाइ पनि रहेछ सरकारले। त्यस कारण सरकारले चुप छ। एउटा देशै चलाउने सरकार, केपी ओलीको सरकार यस्तो नियम राख्दा नि चुप भएर हुन्छ, जनतामाथि अन्याय भयो भनेर यताउति गर्छन्, उही चाहिँ मिलेर चाहिँ उल्टै 5 वर्षभित्रमा चाहिँ तपाईँले त पैसा तिरे हुन्छ भनेर प्रमाणपत्र दिने मान्छे नेताहरू, अनि यस्तो भएपछि देश उन्नति हुन्छ साथीहरू। ल हेर्छु विदेशमा हेर्नु कति सुविधा छ, कस्तो हुन्छ विदेशमा। एकचोटि पैसा हालेपछि भनौँ न जहिले पनि अब डाटा पनि 2 जिबी, अब 350को पैसा नेपाली पैसा 350 टोटल 500 रुपियाँ भनौँ न, 500 रुपियाँ नेपाली पैसा हाल्यो भने चाहिँ तपाईँको चाहिँ दिनको 2 जिबी फ्री डेली चलाउनु नेट, त्यो मतलब होइन दिनको 2 जिबी फोन दिनभरि जसलाई गर्नुहोस् 28 दिनसम्म फ्री सुविधाहरू। यस्तो सुविधा दिनु पऱ्यो नि त। एनसेलले त यस्तो गरिरहेको छ, लुटिरहेको थियो, अब कहीँ पाएन लुट्ने ठाउँ, अब लास्टमा आएर नेपालमै लुटौँ भनेर त यस्तो गरिरहेको छ। तर जनताहरू नै साथीहरू मलाई त्यस्तो लाग्छ, तपाईँहरू नै भाँचेर फालिदिनु र अब एनटिसी चलाउनु होला भन्न चाहन्छु। अब तपाईँलाई कस्तो लाग्छ साथीहरू कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ र एक फेरि भिडियोतर्फ जाउँ है त।
एनसेल सबैभन्दा अग्रभागमा आउँछ। सायद यसले राज्य लुट्न बाँकी राखेको कहीँ कतै कुनै अंश नै छैन। देशका शीर्षस्थ नेताहरूलाई खल्तीमा हालेर पावर सेन्टर कहलाएको एनसेलले टाउको दुखेर सिङ्गापुर पुग्नेहरूको नाकमा रुमाल पुर्याएर खातिरदारी गर्छ। त्यही भएर एनसेलको चास्नीले मुख पुछेकाहरू यसको कालो करतुतको विषयमा मुख खोल्नुपर्छ भनेर चिकित्सकको नक्कली सिफारिस देखाएर भोइस रेस्टमा भएको बहानाबाजी गर्न पनि पछि पर्दैनन्। अहिले एनसेलको अर्को लुट मचाएको छ एनसेलले। यो सरासर नेपाली जनतामाथिको घोर अन्याय हो। अब पनि बोलिएन भने एनसेलबाट प्रत्येक नेपाली ठगीको शिकार बन्नेछन्। यस्तो बेथिति र हाक्का हाक्की नेपालीहरू लुटिएको विषयमा पनि बोलिएन भने प्रत्येक व्यक्तिले अन्न खाएको औचित्य हुने छैन। एनसेलको ठगी रिचार्ज कार्डमाथि यसरी मौलाएको छ कि प्रत्येक 50 रुपैयाँको रिचार्ज कार्ड 7 दिनमा सिद्ध्याउनै पर्ने बाध्यकारी नियम ल्याएको छ, नत्र त्यो पैसा एकाएक तपाईँको मोबाइलबाट हराएर जानेछ। अर्थात् एनसेलले खिच्नेछ र त्यो आफै खानेछ। अब भन्नुहोस् त, एउटा वृद्ध आमा जसले आटो बेचेर एनसेलको सिम किन्दै 50 रुपैयाँको रिचार्ज गरी घर बाहिर रहेका छोराछोरीको हालखबर बुझ्छिन् र प्रत्येक 50को रिचार्जलाई एक महिना पुर्याउने कोसिस गर्छिन्, ती आमामाथि एनसेलको खुल्लमखुल्ला लुट र घोर अन्याय होइन यो? तर यस्तै ग्राहकलाई लुट्ने गरी एनसेलले नयाँ नीति ल्याएको छ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। बहुराष्ट्रिय नामको एनसेलको राज्य लुट्ने बाहुबली रूपपछि अब जुकाले रगत चुसे जसरी नागरिक चुस्ने यसको कालो करतुत देखाउँदैछौँ। दर्शकवृन्द, हामीले देखाउने यो तथ्यले गणतन्त्रमा पहुँचको प्रभावमा लुटतन्त्रको आतंक मचाउने यस्ता कम्पनीलाई प्रथम दृष्टिमै किन बहिष्कार नगर्ने भन्ने मत बलियो बन्न सक्छ। आमाको देखि मामाको समेत लुट्न नछोडेका यस्ता ठग कम्पनीको ग्राहक भएर आफ्नो खल्ती रित्याउनुहुन्छ कि सिमलाई सीमा कटाएर ठगिनबाट जोगिनुहुन्छ, त्यो निर्णयको तजबिजी अधिकार तपाईँ स्वयंमा निहित हुनेछ। अब एकैछिन समय दिएर यो हेर्नुहोस्। यो एनसेलको रिचार्ज सेक्सन हो, जहाँ कति रुपैयाँ रिचार्ज गर्दा त्यसको हद म्याद अर्थात् भ्यालिडिटी कति दिनको हुन्छ भन्ने सूची राखिएको छ। एनसेल प्रयोगकर्ताले रु 50 देखि 99 रुपैयाँ 99 पैसा अर्थात् 100 रुपैयाँको रिचार्ज गर्दा त्यसको भ्यालिडिटी म्याद 7 दिनको पाउनेछन्। 100 देखि 200 रुपैयाँको रिचार्ज गर्दा त्यसको म्याद 14 दिनको हुनेछ, अर्थात् तपाईँले 14 दिनभित्र 200 रुपैयाँ रिचार्ज गर्नु भएन भने त्यसको म्याद सकिनेछ र पैसा आफै हराएर जानेछ। अर्थात् तपाईँको पैसा अब तपाईँको मर्जीले खर्च गर्ने बाटो लुटेरा एनसेलले बन्द गरेको छ र त्यसलाई सुचारू गर्न पुनः 50 रुपैयाँको रिचार्ज गरेर भ्यालिडिटी म्याद बढाउनु पर्नेछ। यहाँ ग्राहकको चाहना र आवश्यकता भन्दा पनि कम्पनीले कुस्त कमाउन जबरजस्ती रूपमा खाए खा नखाए घिचको शैली अपनाएको छ। 200 देखि 300 रुपैयाँको रिचार्ज गर्दा ग्राहकले 28 दिनको म्याद पाउनेछन्। 300 देखि 500 रुपैयाँमा 35 दिन, 500 देखि 1000 रुपैयाँमा 50 दिन र 1000 देखि माथिको हकमा 90 दिनको समय सीमा तोकिएको छ।
अबदेखि 50 रुपैयाँको रिचार्ज गर्दा 7 दिन, 100 रुपैयाँको रिचार्ज गर्दा 14 दिन, 200 रुपैयाँको रिचार्ज गर्दा 28 दिन, 300 रुपैयाँको रिचार्ज गर्दा 35 दिन, 500 रुपैयाँको रिचार्ज गर्दा 50 दिन र 1000 रुपैयाँको रिचार्ज गर्दा 90 दिनको भ्यालिडिटी पाउनुहुनेछ।
अर्थात् यो एनसेलको माफिया रूप हो। पछिल्लो समय मेसेन्जर र वाट्सएप जस्ता माध्यमबाट कुराकानी धेरै हुन्छ, फलत सिम किन्ने वा मोबाइलमा रिचार्ज गर्नेहरूको सङ्ख्या न्यून छ। त्यही बेला ग्राहकलाई बाध्य बनाएर रिचार्ज गर्न लगाउने, 7 दिनभित्र त्यो रकम खर्च नगरे आफै खोज्ने वा खाने नीति नै एनसेलले लिएको हो। माफियाहरूको बगली गरम पारिदिनलाई उनीहरूको सेवा प्रयोग गरे बापत 90 दिनमा ग्राहकले 1000 रुपैयाँ खर्च गर्नै पर्ने भएको छ। यदि तपाईँले 90 दिनभित्र 1000 रुपैयाँ खर्च नगरे त्यसको म्याद स्वतः सकिनेछ र पुनः रिचार्ज नगरेसम्म सिम नै नचल्ने अवस्थामा पुग्नेछ। जबकि यसअघि नै एनसेलकै रिचार्जमा रु 50, 100, 150, 200, 300 र 500 को रिचार्ज गर्दा 30, 60, 90, 140, 200 र 360 दिनको भ्यालिडिटी म्याद हुन्थ्यो। तर अहिले एकैपटक 30बाट घटाएर 7 दिनमा झारिएको छ। डेट घटौती गरेर एनसेलले बाध्यात्मक अवस्था सिर्जना गरी नागरिक लुट्न थालेपछि चौतर्फी आलोचना सुरु भएको छ। के अरू दूरसञ्चार सेवा प्रदायक कम्पनी पनि यस्तै गर्छन् त? अब त्यो पनि हेरौँ। नेपाल सरकारको माताहतमा रहेको नेपाल टेलिकमलाई निरुत्साहित पार्दै आफूलाई अब्बल दाबी गर्ने निजी नामको लुटेरा एनसेल र नेपाल टेलिकम बीचको यो फरक हेर्नुहोस्। नेपाल टेलिकमले 50 रुपैयाँको रिचार्ज गर्दा त्यसको भ्यालिड डेट 30 दिनको तोकेको छ। 100 रुपैयाँको रिचार्ज गर्दा 60 दिन, 200 रुपैयाँको हकमा 140 दिन, 500 रुपैयाँको रिचार्ज गर्दा 360 अर्थात् झन्डै एक वर्ष र 1000को रिचार्ज गर्दा 730 दिनको म्याद हुने सुविधा दिएको छ। एनटिसी प्रयोगकर्ताले 1000 रुपैयाँ 2 वर्षभित्र मजासँग प्रयोग गर्न पाउँछन् र एनसेल प्रयोगकर्ताले 1000 रुपैयाँको रिचार्ज गर्दा 3 महिनाभित्र खर्च गर्नै पर्ने बाध्यकारी अवस्था ल्याएको छ। एउटा सामान्य कुरा के पनि हो भने नागरिकले आफ्नो पैसा, आफ्नो सम्पत्ति वा आफ्नो जायजेथा जे छ त्यो आफ्नो खुसीले खर्च गर्ने हो, तर एनसेलमा आफ्नो मन खुसीले होइन, लुटेराहरूले निगाहमा दिएको समयभित्र जबरजस्ती सक्नुपर्ने बाध्यकारी व्यवस्था गरिएको छ। अब यो घटनाले नेपाल टेलिकमलाई व्यवस्था गर्दा निजी नामका यस्ता शून्य जसरी मोटाएका माफिया कम्पनीलाई कति दिनसम्म पोस्ने भन्ने गम्भीर सवाल खडा भएको छ। अब केही उदाहरण हेरौँ। एनसेलमा 100 रुपैयाँ रिचार्ज गरेर जोहो गर्दै पटक पटक छोराछोरीसँग एक महिनासम्म बोल्ने आमाले अब एक हप्ताभित्रै बोलेर सक्नुपर्नेछ, किनकि आमाको थैलोमा टमक्क पैसा हुँदा माफियाहरूको खल्ती रित्तिएपछि यस्तो बाध्यात्मक अवस्था सिर्जना गरिएको छ, जसलाई हामीले भ्यालिडिटी डेट घटाएको भनेर बुझिदिनु पर्नेछ। नागरिकको खल्ती रित्याएर आफ्नो कुबेरको जस्तो भण्डार बनाएका यिनीहरूको कालो धनको साम्राज्यमा कमी आएपछि सायद अहिले नागरिक मारा बाध्यकारी व्यवस्था सिर्जना गरिएको छ।
यसले पनि अब यिनीहरूले सेवा र व्यापारका नाममा चलाएको धन्दाबाट हात झिकेर गतिलो झापड दिनु बाहेक नागरिकसँग अर्को विकल्प नहुन सक्छ। एनसेलको यही लुटतन्त्रले सीमा नागेर अत्याचार बढेपछि नागरिक स्तरबाटै यसअघि बहिष्कार अभियान चलेको थियो। अब फेरि त्यो नचल्ला भन्न सकिन्न। गणतन्त्रमा हक्का हक्की लुटतन्त्रको ताण्डव मचाउने यो कम्पनीका मालिक हुन् सतीशलाल आचार्य र भावना सिंह श्रेष्ठको दाम्पति। नेपाली मूलका सिङ्गापुरे नागरिक सतीशलाल देशका लागि उनै खलनायक हुन् जसले राज्यलाई 29 अर्ब बढी बक्यौता तिर्नुपर्ने भएपछि स्मार्ट टेलिकम टाट पल्टिएको बहानामा छोडेर आजिएटाको पुरै सेयर अर्थात् सिङ्गो एनसेल कम्पनी विदेशमा किनेका थिए। 144 अर्बको कम्पनीलाई 6 अर्ब हाराहारीमा किनिएको नाटक गरेपछि राज्यलाई यिनले 36 अर्बभन्दा बढी कर छल्न खोजेको प्रश्नै भएको थियो। एनसेल उठाउन सक्ने यिनले राज्यलाई नै गुमराहमा पारेर स्मार्टबाट हात झिकेर अर्बौं नोक्सानीमा डुबाए। तर यति गर्दा पनि टेलिकम क्षेत्रमा यिनकै हात जगन्नाथ भइरहेको छ। सतीशलालले एनसेल खरिद बिक्रीमा पुँजीगत लाभ कर छल्न थोरै रकम देखाएपछि चरम विवाद उत्पन्न भएको थियो। अर्थात् एनसेल जन्मजात विवादको बिउ हो भन्ने तथ्य यसअघिका घटनाक्रमले पुष्टि गर्छन्। सर्वोच्च अदालतको 2081 पुस 11 गतिको फैसलाले एनसेलको गत वर्ष बिक्री गरेको 80% सेयर स्वामित्व कानुन विपरीत भएको ठहर गरेको छ। न्यायाधीश द्वय सपना प्रधान मल्ल र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले एनसेल विरुद्ध परेको रिट खारेज गर्दै जारी गरेको निर्देशनात्मक आदेशमा आजिएटा ग्रुप बरहातले एनसेलमा रहेको आफ्नो 80% सेयर हिस्सा बेलायती कम्पनी स्पेक्ट्रोलाइट युकेलाई गरेको बिक्रीले मान्यता नपाएको र सो खरिद बिक्रीमा नियामकीय निकायका कानुनहरूको उल्लङ्घन भएको भनेको छ। फैसलामा एनसेल आजिएटाले कानुन बमोजिम बुझाउनु पर्ने कागजात नबुझाएको र मनोमानी रूपमा चलेको ठहर गर्दै आगामी दिनमा कानुन बमोजिम नियमन गर्न निर्देशनात्मक आदेश जारी गरेको छ। टेलिकम क्षेत्रको बादशाह ठान्ने एनसेलले राज्यलाई अब बक्यौता तिर्न बाँकी छ। नेताको झोली भरेर सर्वशक्तिमान भएको एनसेलले नागरिक लुटेर
एनसेलले कसरी चाहिँ लुटको धन्दा चाहिँ भनौँ खुल्लम खुल्ला चलाइरहेको छ र सरकारहरू चाहिँ चुपो लाएर बसिरहेको छ। केपी ओलीको सरकार त के हेरेर बसिरहेको छ? किनभने केपी ओलीको सरकारले नै त हो त छुट गरेको कति अर्ब एनसेलको, अस्ति नै भने नि 22 अर्ब छुट गरेको, घाटामा गयो भनेर। अनि घाटामा जान्छ त्यो पैसा सबै खायो होला आफैहरू ल्याएर, के घाटामा जान्छ? त्यस कारण के भन्छ, नेताहरू नै कमजोर भएपछि के हुन्छ र देशमा साथीहरू? जे गरे नि भइहाल्छ नि, गरिबलाई नै अन्याय हुने शोषण हुने भने गरिबै हो, उनीहरूलाई त के नै हुन्छ, केही पनि हुँदैन साथीहरू। त्यस कारण गर्दा म के भन्छु भने आजबाट तपाईँले एनसेलको सिम चाहिँ यसरी भाँचेर फालिदिनु होला, एनटिसी चलाउनु होला अब। किनभनेदेखि एनसेलको सिमले धेरै लुट्यो पैसा। अब 7-7 दिनमा पैसा थोरै हाल्नु सक्छ यार सबैजनाले। 50 रुपियाँ 7 दिन डेट, त्यो भएन भने पनि ल ठिकै छ, 7 दिन डेट कटेपछि फेरि 8 दिन 9 दिनपछि त्यो पैसा आफै फिर्ता आउने भयो नि एउटा कुरा, रिटर्न पैसा फिर्ता आउँदैन रे, पैसा चाहिँ एनसेलको मालिक भाटामा जान्छ, सिस्टम त्यस्तो बनाए एनसेलै भाटामा पैसा जान्छ, यस्तो सिस्टम बनाए। त्यस कारणले गर्दाखेरि अहिले पनि तपाईँहरू बेवकुफ हुनुहुन्छ भने अहिले पनि तपाईँको अक्कल आएको छैन। एनसेलले यसरी लुटिरहेको छ तपाईँलाई, रिचार्ज कार्ड माध्यमबाट लुटिरहेको छ। भनौँ न नेपालमा केही नभए पनि अहिले 2.5 करोड जनता त होला, अरू त बाहिर गए पनि 2.5 करोड जनताले 1 रुपियाँ 1 रुपियाँ मात्रै हाल्यो भने कति हुन्छ भन्नु त, कति हुन्छ, कति खप पैसा हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ एनसेलले यसरी लुटिरहेको छ। त्यस कारणले गर्दा उनीहरूले लुटेर केही पनि फरक पर्दैन साथीहरू। तपाईँहरू चाहिँ सिम भाँचेर फाल्नु, सिम नचलाउनु, रिचार्ज कार्ड नकिन्नु, सिमै नचलाउनु कोही माइका लालले पनि, त्यसपछि खत्तम भइहाल्छ नि भने। तपाईँले सिम चलाउँछ त त्यो झन् त्यही त्यो अर्को अर्को नयाँ सिस्टम राख्दै धुच्छ तपाईँहरूलाई नै घाटा छ साथीहरू यसमा। त्यस कारणले गर्दाखेरि यसको सिम चाहिँ आजबाट अहिलेबाट मेरो भिडियो हेरिरहनु भएको छ भने तपाईँलाई ठिक लाग्छ भने चाहिँ तपाईँको इच्छा हो त्यो, त्यसको सिम चाहिँ भाँचेर फालिदिनु। आजबाट चाहिँ एनटिसी चलाउनु होला। एनटिसी चाहिँ सरकारी सिम हो, एनटिसी चलाउनु होला। किनभने एनटिसीले त्यस्तो सुविधा, त्यस्तो पनि सुविधा पनि दिएको छ, तर त्यस्तो विधि चाहिँ गरेको छैन कि जस्तो अहिले एनसेलले गरेर 7 दिन डेट। एनटिसीको 50 रुपियाँ रिचार्ज कार्ड हाल्नुभयो भने तपाईँलाई चाहिँ कम्तीमा नि तपाईँलाई भनौँ न डेट दिएको छ, तपाईँको एनटिसीको रिचार्ज कार्ड 50 रुपियाँको हाल्नुभयो भने तपाईँको 30 दिन डेट दिएको छ। एनसेलले कति दिएको छ? 7 दिन। अनि यस्तो तरिकाले हुन्छ भनौँ न, बुढापाका मान्छेहरूसँग पैसा पनि हुँदैन, छोराछोरीलाई फोन गर्नुको लागि कहिलेकाहीँ 50 रुपियाँ हालेर भनौँ न 20 दिन 25 दिन पुऱ्याउँछु, एक महिना पुऱ्याउँछु भनेर चाहिँ अलिअलि फोन गरेर राख्छ। अब तिनीहरूको लागि चाहिँ के गर्ने, उहाँहरूको लागि के गर्ने ल हेर्नु, त्यस्तो भएपछि त के गर्ने, अब उहाँले त पैसा सधैँ त हुँदैन। त्यस कारण एनसेलले यस्तो चलाखी गर्यो कि, यस्तो चलाखी गर्यो कि किनभने मार्केटमा सिम एनटिसी भन्दा नि एनसेलकै बढी चल्छ। त्यस कारणले गर्दा यसले चाहिँ दिमाग लगाएर चाहिँ जनतालाई चाहिँ अब कसरी भेडा बनाउने भनेर चाहिँ अब पैसा यसरी यिनीहरूले चलफल गरेको छ साथीहरू। अब तपाईँहरू आफै समझदार हुन्छ, तपाईँले सिम भाँचेर फाल्ने हो कि तपाईँ चलाउने हो कि तपाईँ के गर्ने, तपाईँमै भर छ साथीहरू। तपाईँलाई कस्तो लाग्यो मेरो च्यानलमा सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु। मेरो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो तपाईँलाई कमेन्ट मेसेज गर्नु सक्नुहुन्छ साथी भन्दै आजको लागि बिदा हुन चाहन्छु साथीहरू। बाई बाई साथी।